ओहो, पुरा ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमामामामामा, ल यहाँ हामीले अब ओहो यार, यो पुरा ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो यो, ल। ल त्रिशुली बजारै गयो यार, ल गयो यार। ओ ए सिलास, यता यता आऊ, यता आऊ, यता यता यता। आमामामा यार, बजारै गयो यार। यहाँ नबस, यहाँ नबसौँ, ल अलि टाढा बसौँ, टाढा।
यो चाहिँ नि हजुरहरूको माथि चाइनाको बोर्डर छ जुन भन्सार कार्यालय, त्यहाँबाट हानिसकेपछि चाहिँ नि तलको हो है। यो चाहिँ तलको यो टिमुरे जुन भन्छ त्यो ठाउँ हो। यो चाहिँ पुरै खतमै तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ नि तपाईँको तिब्बतको जुन भोटेकोसीको बाँध फुटेर आयो, त्यसपछि चाहिँ नि त्यहाँबाट बितन्डा गर्दै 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 आएर चाहिँ नि यो चाहिँ त्रिशुली बजार हो है। यो चाहिँ त्रिशुली बजारको चाहिँ केही नै राखेको छैन, तपाईँको हेर्न सक्नुहुन्छ यहाँहरूले।
र यी बैरेनीको रोडको यस्तो छ हालत। यो बैरेनीमा हेर्नु त, रोडैभरि खोलै खोलो आयो। बैरेनी बजार, यो बैरेनी।
अब हामी त्रिशुली पनि कट्यौँ, त्रिशुली देवीघाट हुँदै पुरै बितन्डा गर्दै गर्दै यो चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दा मलेखु फुर्के खोलाको पुलमा आइपुग्यौँ है। फुर्के खोलाको पुल यो जुन छ यो भत्कायो, यो चाहिँ धादिङ बेसीलाई जोड्ने यो पक्की पुल थियो। यहाँ पनि खतमै बनाएको छ, ल हेर्नुहोस्, यहाँ पनि सत्यानाशै बनाएको छ, मानवीय क्षति नभए पनि। हजुर यो आवाज त सुनिहाल्नुभयो तपाईँहरूले है। यो चाहिँ साना साना बाबु नानी जुन स्कुल जाने टाइममा गाडीमा थुनेको अवस्था हो बिचरा। यो चाहिँ अब माथिबाट यत्रो पहिरो के अरे बाढी आइरहेको छ, बिचरा विद्यार्थीहरू कस्तो चिज। अब यो रेस्क्यु टिमको देखिहाल्नुभयो हजुरहरूले। यो चाहिँ घटना घटिसकेपछि हाम्रो जुन रेस्क्यु टिमले जति पनि उद्धार गरिरहनु भएको छ उहाँहरूले चाहिँ धेरै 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 नै सुरक्षित भएर काम गर्नुहोला। जो जति पनि खटिनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद पनि छ हाम्रो। अब यस्तो दिन आउला भनेर कसले सोचेको थियो होला र नेपालमा है, कहिले के हुन्छ कहिले के हुन्छ, यस्तै छ, के गर्ने, जति जे परे नि सहनै पर्ने रहेछ। अब यही नै हो दृश्यहरू है। अब जो जहाँ हुनुहुन्छ अझ यस्ता दिनहरू भविष्यमा नआउला भन्न सकिन्न, सबैजना सुरक्षित हुनुहोला। अब जतिजनाको घटना घटेको छ, जे जे भयो, भौतिक घटना मानवीय घटना जे भए पनि अब हुनु थियो, कसैले टारेर टर्दैन होइन। अब यसलाई चाहिँ सम्हालिएर अब आउँदा दिनहरूमा अघि बढ्नुपर्छ है त।